अनुगमनका लागि बर्दिया पुग्नुभएका सिंचाई मन्त्री सञ्जय गौतमले बाढीबाट पीडित भएकाहरूलाई तत्काल राहत उपलब्ध गराउनका लागि सरकार तत्पर रहेको बताउनुभयो। आवश्यक सामग्रीका लागि दैवी प्रकोप उद्धार समितिले माग गरे बमोजिम पूरा गर्न आफूहरू तयार रहेको उहाँले आश्वासन दिनुभयो।
क्याबिनेटको बैठक बसेर हामीले नीतिगत निर्णयहरू लिएका छौँ। त्यो नीतिगत निर्णय अनुसार तत्काल राहत कसरी, हामीले तीन चरणमा यसलाई हेरेका छौँ। एउटा त पुनर्स्थापना गर्ने, रेस्क्यु गर्ने, रेस्क्यु अपरेसन गर्ने, त्यसपछि उनीहरूलाई तत्काल के राहत दिन्छ राहत दिने र सेल्टरको व्यवस्था गर्ने र सँगसँगै औषधि उपचारदेखि लिएर सारा व्यवस्थापनका कामहरू गर्ने। अब यो पुनर्संरचनाको निर्माणका प्रक्रियाहरूलाई सँगसँगै लिएर जानुपर्छ भनेर सम्पूर्ण राज्यको सम्पूर्ण शक्ति, सम्पूर्ण स्रोत, सम्पूर्ण साधनको प्रयोग गरेर हामीहरूले अगाडि बढ्नुपर्छ र यसलाई युद्ध स्तरमा लिएर जानुपर्छ।
अनुगमनका लागि पुग्नुभएका भूमिसुधार मन्त्री गोपाल दहितले राहत वितरण पारदर्शी बनाउन एकद्वार प्रणाली लागू गरिएको जानकारी दिनुभयो। राहत वितरणमा अनियमितता नहोस् भन्दै एकद्वार प्रणाली लागू गरिएको उहाँको भनाइ थियो।
प्रारम्भिक चरणमा रेस्क्यु र राहत वितरणको कार्यलाई स्रोत साधनले पुगेन, जनशक्ति पुगेन भनेर त्यो कार्य ढिला सुस्ती कुनै पनि मानेमा नहोस् भन्ने हाम्रो निर्देशन।
पशुपंक्षी विकास मन्त्री सन्तराम थारूले अविरल वर्षातपछि आएको बाढीले अस्तव्यस्त बनेको बर्दिया जिल्लालाई तत्काल राहतको व्यवस्था गर्न सरकार नचुक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो निर्णय 7 बुँदे निर्णयहरू गर्यौं। तत्काल हामी उद्धार, राहत र खाद्यान्नको कुराहरू सहित र हिजो मात्र हामी एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ कि तत्काल जनतालाई र ती बाढी पीडितहरूलाई उद्धार त गरियो, त्यसपछि खाद्यान्नको सन्दर्भमा हामी खाद्य संस्थानसँग 600 क्विन्टल चामलको माग गर्यौँ र अहिले उसले दिने कुराहरू निर्णय गरेको छ।
बबई नदीमा आएको बाढीले क्षतविक्षत बनाएको बर्दिया जिल्लामा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता रहेका छन्। बाढीबाट करोडौं रुपियाँको क्षति भएको प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाले जानकारी दिनुभएको छ। बाढीका कारण गुलरिया नगरपालिकादेखि नेपालगञ्ज सडक बगाएपछि नेपालगञ्ज गुलरिया सडक खण्ड समेत अवरुद्ध छ। बाढीबाट 75,000 जना प्रभावित बनेका छन्।